हारेर तनावमा हो कि बबिन सर?
हारेर पिरै पिर बढेको छ है,
पिरै पिर यति धेरै पिर परेछ कि ठुलो पिर परेछ।
पिर परेको छ है। नेपालकै पहिलो नवग्रह अवस्थित Arjun Chaupari guest house and lodge. हाम्रा सेवाहरू: खाना, नास्ता, बास बस्नको लागि राम्रो रुमको व्यवस्था, क्याटरिङ सेवा, विवाह पार्टी, टेन्ट हाउस व्यवस्था। अर्जुन चौपारीको लोकल कोदोको ढिँडो, फापरको ढिँडो, लोकल कुखुराको मासु, लोकल कालिजको मासु, लोकल खसी, बदेलको मासु, दरौँ खोलाको लोकल माछा थप अर्डर अनुसार तयार गरिन्छ। सम्पर्क नम्बर 9866357274, 9846522778। अर्जुन चौपारी 1, स्याङ्जा। हेलो एन्ड नमस्ते सम्पूर्णमा बबिन गाहा युट्युब च्यानलको भ्लगमा। साथीहरू, अहिले चाहिँ म स्याङ्जा जिल्लाको अर्जुन चौपारी 1 दरौँ खोलामा छु। नेपालकै पहिलो नवग्रह अवस्थित Arjun Chaupari guest house and लजमा बसिरहेको छु। भाइ यता सुतिरहेको छ, सुत्दै हल्का फोनमा बोल्दै। अनि अब चाहिँ हामी फाइनल दिन छ आज, फाइनल खेल। अब खाना खाएर हामी चाहिँ खेल मैदानतिर लाग्छौँ। अब हेर्दै गर्नुहोला के के हुन्छ त फाइनल भिडन्तमा, सबै भ्लगहरू देखाउने छु। अब तल गएर खाना खानुपर्ने हुन्छ, त्यसपछि हामी रेडी भएर टक्क फाइनल खेल मैदानतर्फ अर्जुन चौपारी दरौँ खोलाको खेल मैदानतर्फ जाँदैछौँ है त। ओके, हेर्दै गर्नुहोला। ल साथीहरू, अब म चाहिँ तल अर्जुन चौपारी होटेलको तलपट्टि झरिसकेको छु। अनि हाम्रो चाहिँ सरहरू चाहिँ एकदम एकदम चिल पारामा
हारेर तनावमा हो हामी, हारेर तनावमा हो कि बबिन सर?
हारेर पिरै पिर बढेको छ है,
पिरै पिर यति धेरै पिर परेछ कि ठुलो पिर परेछ,
पिर परेको छ है, एकदम ठुलो पिर,
भारी पिर, भारी मात्रामा।
सानो भात खानेलाई ठुलो पिर परेको छ है। साथीहरू, त्यो चाहिँ हाम्रो नवग्रहको त्यो डाँडो चाहिँ हेरौँ त, यस्तो छ। आज फाइनल भ्लग हो यो चाहिँ। अर्जुन चौपारी गेस्ट हाउसलाई पनि यसो प्रमोट गरौँ, न कतै ग्राहक बढ्ने त होइन। यहाँ चाहिँ सप्राक सुप्रुक भइसकेको छ है खाना। विवशाले चाहिँ मासु नभई नखाने भ्लग हिजो आएको थियो है। ल आज चाहिँ हामी उमेश सेन्चुरी
86 86।
धारिलो स्पाइकरसँग खाना खाँदैछौँ। यस्तो मिठो खाना खाएर चाहिँ अरू भाइ चाहिँ यस्तो हेर्नु त, शरीर यस्तो भइसकेको छ है, खतम भइसकेको छ यार शरीर।
मोटा होइन,
मोटा लास्ट बङ्गुर जस्तो भइसक्यो यार। के पो गर्ने होला त अब, कुन सुई पो हालिदिने होला त, सुकाउने सुई।
मोटा
तर दिपक भाइलाई मोटाको भन्दाखेरि अब मलाई त कसले भन्नुहोस् भन्ने भएको छु फेरि, मेरो त झन् आँखै टालिन्ला।
गएर बाहिर गएर मर्निङ वाक गर्नु पर्यो।
फेरि यहाँको खाना मिठो छ क्या,
मिठो छ, धेरै पनि खाइन्छ फेरि होइन, गम गम खाने हो भोक लागेपछि त।
एकदम मिठो छ खाना। यो चाहिँ हामी अर्जुन चौपारी गेस्ट हाउसमा छौँ, एकदम मिठो छ खाना चाहिँ। भाइ पनि तङ्ग्रिएको छ है। अब लोकल भालेको मासु खाँदै तातेको छ भन्नु परेन। ल हामी चाहिँ अब जाँदैछौँ रेशम सर, अब हाम्रो उमेश सेन्चुरी।
लाउनु कप्पाहरूले,
अब हेरौँ है, अब ल है गाडी गुडिसकेछ, लाउनै पऱ्यो नि।
कप्पाहरूले छर्कायो, अब लाउनै पऱ्यो हेलमेट त, लाउनै पऱ्यो।
कति राम्रो,
सेन्चुरी सर यस्तो हुन्छ र भन्छ अब।
कति राम्रो देखिएछ है।
अहिले राम्रो देखेको छ होइन?
ल गाइस, झकमली है, हामी चाहिँ गेमतिर हिँड्यौँ है। यता स्कुटी त ज्यानले खर्लापै पो ढाकेछ त।
बिल्कुल ढाक्यो नि।
ल है एम छेत्री, ल है, ल बिस्तारै आम है। ल है साथीहरू, हामी चाहिँ अब खेल मैदानमा खेल मैदानमा आइपुगेको अवस्था छ। यहाँबाट तलतिर है, यताबाट लामडाँडा जान्छ। खेल मैदान चाहिँ अब आइपुगेको अवस्था छ। फाइनल खेल है, दर्शकको पनि माहौल जोड्दैछ।
राष्ट्रिय अन्तर्राष्ट्रिय खेल खेल्नुभएका दिग्गज खेलाडीहरूको
ल बाइक चाहिँ राख्यो। ल है, अब फाइनल खेलमा। ल है, ल यो चाहिँ फाइनल भ्लग है, फाइन छ। हेलो, तातेको छ है। ल ल ल हाम्रो एकदम
दाजु तातेको छ है यति बेला,
ल ल आइसक्रिम तातेको छ।
तातेको छ है यति बेला बबिन।
ल तातेको छ है। ओहो ल है रोमन, ल सुपेन्द्र भाइ तात्दैछ है, तात्दैछ तात्दैछ। ल है, यस्तो छ है यहाँ चाहिँ।
स्थानीय कलाकार समीक्षा सुनारज्यू आफ्नो प्रस्तुति लिएर आउनुभएको छ। यसमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Samiksha Sunar. Reunion education and visa सर्भिसेसका प्रबन्ध निर्देशक आदर्श छेत्रीज्यू हामी माझ आउँदै हुनुहुन्छ। तसर्थ उहाँको स्वागतको लागि यस युवा परिवारका सदस्य स्वयंसेवक भाइहरूलाई एकै ठाउँमा जम्मा भई बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल भाइ best of luck, best of luck, best of luck. ल है तातेको छ है। ल यहाँ चाहिँ यो फाइनलको लागि कलर एकदमै रङ लगाउँदै यहाँ मैदानमा हामी फाइनलको तयारी गर्दैछौँ। अर्जुन चौपारी एक संसार
नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम एकदम बेस्ट अफ लक है, बेस्ट अफ लक
बल्ल भेट्न पाइयो। हस्, हजुरलाई धन्यवाद धेरै धेरै।
साथीभाइहरू। ल है, ल एकदम अब फाइनलको तयारी हुँदैछ, फाइनलको तयारी हुँदैछ है। ल है, ल है, ल ल गाइस, दरौखोला तात्दैछ है। ल फाइनल माथि माथि पुरै अघि देखाइदिएँ मैले। ल फाइनलको लागि यहाँ चाहिँ दर्शक महानुभावहरू एकदमै तम तयार हुनुहुन्छ यहाँ।
यस क्लबका कार्यक्रम सञ्चालक आदरणीय प्रमोद खनालज्यू, आज यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू र यस खेलको आनन्द लिन आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, खेलप्रेमी साथीहरू र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा म यस अरुण चौपारी दरौखोला युवा क्लबको पूर्व उपाध्यक्षको हैसियतले म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, क्लबको तर्फबाट चाहिँ हार्दिक स्वागतम गर्न चाहन्छु।
ल भाइ तात्ने छ है। हिमाल सुनारी, ओहो तयारी हुँदैछ है। बेस्ट अफ लक है, बेस्ट अफ लक। हाम्रो यता हाम्रो सरहरू हुनुहुन्छ। ल है, यहाँ चाहिँ तयारी हुँदैछ, वार्मअप हुँदैछ, फाइनलको तयारी हुँदैछ। यहाँ हामी विष्णु छेत्री अर्जुन चौपारी एकमा अब फाइनल कलरफुल हुँदैछ फाइनलको लागि।
धन्यवाद स्वागतमहरूलाई। र म यो तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै यो चाहिँ फेरि पनि स्वागतम भन्दै मैले सानो स्वागत मन्तव्य।
ल साथीहरू, आजको फाइनल गेम चाहिँ सकिसकेको छ। अब चाहिँ हामी यहाँ चाहिँ नेपालकै पहिलो नवग्रहतर्फ अर्जुन चौपारी स्याङ्जा अर्जुन चौपारी माथि नवग्रह माथि डाँडामा जाँदैछौँ है। यो चाहिँ दरौखोला है साथीहरू, एकदम मजाको छ दरौखोला। यहाँ अटो धोइराखेको अवस्था छ। माथि नवग्रहमा जाने कताबाट हो? नवग्रह डाँडामा यताबाट हो। नेपालकै पहिलो नवग्रह तिर जाँदैछौँ। ल आइज यो चाहिँ अर्जुन चौपारी एकको बजार है, दरौखोला है, दरौखोला बजार है साथीहरू। यता होला सायद नवग्रह मन्दिर यता भन्दा यहाँ कति पो टाइम लाग्ला त। नवग्रह मन्दिरतर्फ लाग्दैछौँ, कस्तो पो होला त। ओहो एकै एकमा जान पर्ला जस्तो छ है। ल यो गाडीलाई जितौँ है, घरमा बजाउँ त। ओहो यो नानी धुलो पनि छ, ठाउँ पनि निकै राम्रो छ स्याङ्जा।
अर्जुन चौपारी गाउँपालिका 1 मा हामी छौँ। नेपालकै पहिलो नवग्रहतर्फ लाग्दैछौँ। ल है, कस्तो पो होला त? नवग्रहतर्फ लाग्दैछौँ, कस्तो पो होला त? नेपालकै पहिलो नवग्रह अर्जुन चौपारी माथि टाढातिर लाग्दैछौँ। यता होला सायद होइन। ल है, यहाँ चाहिँ थोरै पिचको तयारी रहेछ यो चाहिँ, तर गाडी अगाडि आयो भने कालो भइन्छ होला है। ल गाइज, नजिकै रहेछ त। ल गाइज, अब लगभग लगभग आइपुग्न लाग्यो है नवग्रह। तपाईँहरू पनि मजाले घुम्न आउनु होला। सिद्धार्थ राजमार्गदेखि हामी वालिङ नजिकै मिर्दीबाट लगभग लगभग 14 किलोमिटर जति पर्छ, आउनु होला। ल गाइज, नवग्रहतर्फ लाग्दैछौँ, कस्तो पो होला त? पक्कै पनि। अब ए यहाँ लेखेरै छ है। ल है साथीहरू, नवग्रह जाने क्रममा हाम्रो यता गाउँ पनि रहेछ है। यता के के गाउँ होला कमेन्ट गर्नु होला है। यो गाउँहरू निकै राम्रो गाउँहरू रहेछ। यो गाउँहरूको नाम के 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 पो होला त? लगभग आइपुगेको अवस्था साथीहरू। यो डाँडा डाँडामा कुन कुन गाउँहरू छन् त सबै कमेन्ट गर्नु होला है साथीहरू। ल है नवग्रह, ल है हामी आइसक्यौँ है, आइसक्यौँ, हामी आइसक्यौँ है। फाइनल्ली गाइज, नेपालकै पहिलो नवग्रह ओ हो नि, स्याङ्जा अर्जुन चौपारी। ओ my God, नवग्रह यतातिर रहेछ, यही हो छ न। अब कहाँ हो राख्ने बाइक? यहीँ राखौँ न। ल है गाइज, अब चाहिँ हामी यहाँ बाइक राख्दैछौँ। भाइले चाहिँ बाइक राखिसकेको छ। भाइ चाहिँ एकदम ह्यान्डसम भइसकेको छ मान्छे पनि, लगभग हल्का एफआइभी हल्का।
त्यो धुलो छ हेर्नु, धुलो खा।
ओहो धुलो पनि छ है। मेरो एकदम स्मार्ट स्पोर्ट सुज चाहिँ।
के हो त्यो त?
ल है भाइ चाहिँ एकदम। ल गाइज, हामी चाहिँ यो हाम्रो नवग्रह, त्यहाँ के हो कुनै पत्ता रहेछ नि है। ल है गाइज, त्यहाँ के हो कुनै पत्ता रहेछ है हाम्रो त्यो चाहिँ नवग्रह। यो चाहिँ अब त्यहाँ चाहिँ हामी यसो भिजिट गर्न जाँदैछौँ गाइज। यो प्रवेश नवग्रह मन्दिर प्रवेशद्वार छ है। भाइ चाहिँ छिरिसकेको अवस्था छ। ल है,
कहाँबाट जाने?
यहीँबाट हो कि
दुइटा छ त।
आउँदा उताबाट। ल गाइज, अब भाइ चाहिँ अगाडि अगाडि हिँड्दैछ। ल है, हामी चाहिँ यसरी हिँड्दैछौँ। अनि यता नवग्रहको साउन्ड हो के हो यो?
खानी छ क्या हो कि यहाँ त दाइ? दाइ यहाँ त कोइला खानी छ कि अब यो कोइला होइन,
ल है साथीहरू, चाहिँ के रहेछ?
कोइला जस्तो छ त।
कोइला खानी जस्तै छ त यो त। यो ढुङ्गा अचम्मको ढुङ्गा छ त। साथीहरू घुम्न आउनु होला, यो चाहिँ अचम्मैको ठाउँ छ नवग्रह
जानुपर्ने होइन?
होइन होला। सुन्नु नि, यहाँ जानु मिल्छ? कहाँ जुत्ता खोल्ने? हामी जुत्ता कहाँ खोल्ने? यताबाट होइन छिर्ने?
ए
ओहो, हामीलाई थाहा भएन। ए हजुर हजुर, हामी त उताबाट आएको। ल जुत्ता खोलेर जानुपर्छ अरे है साथीहरू। कता हो कता हो थाहै छैन
माथिबाट रे परेछ हेर्नु। बाइक यहीँ राख्ने कि
होइन, लिएर जाने।
अनि फेरि उकालो हिँड्न पर्छ बाइक लिनु।
ल है गाइज, हामी चाहिँ नवग्रह, यो ग्रह शान्ति नवग्रहको उसमा छौँ है। कहाँ यहाँ साउन्ड आएको है? यहाँ एकदम साउन्ड पनि आइरह गाइज, यस्तै छ है। ल यहाँ चाहिँ जुत्ता राख्ने ठाउँ छ है, सक्यौँ है। ल गाइज, अनि यतातिर गाउँ चाहिँ के के रहेछ? यो अर्जुन चौपारी गाउँ पहिलेकै पर्छ होला सायद। एकदम मजाको छ है।
चप्पल जानुपर्ने।
ल यहाँ चाहिँ आफ्नो जुत्ता काटेर अनि चप्पल लाएर चाहिँ जानु मिल्दो रहेछ है। ल गाइस, अब चाहिँ
आउनु बन्द हुन लागेर छिटो।
हो र, ल है, अब बन्द हुन लाग्दो रहेछ है। नमस्कार है।
नवलपुर भन्नुभयो होइन, त्यो चप्पल खोलेर होइन यहाँ आइसकेपछि तपाईँहरूको पूजा स्टार्ट हुन्छ।
हजुर हजुर
जस्तै घरमा पनि हजुरहरूले हामीले पूजा गर्दाखेरि सबभन्दा पहिला के को थापना गर्छौँ? गणेश भगवान्को होइन।
हजुर हजुर
त्यही भएर नै हाम्रो यहाँ सबभन्दा स्टार्टमा कसको मन्दिर छ? गणेश भगवान्को स्थित मन्दिर छ।
हजुर
यहाँबाट तपाईँहरूको पूजा स्टार्ट हुन्छ है।
हजुर हजुर
त्यहाँपछि हजुरहरूले ध्वजाहरू लिएर यहाँ कुलपितृको मन्दिरमा आउनुहुन्छ।
हजुर
ध्वजाहरू लिएर आउनुभएछ भने ध्वजा बाँध्न सक्नुहुन्छ है। यहाँ अगाडि अखण्ड दीप देख्नुभयो है, नत्र भने हात राखेर आफ्नो फेसमा आफ्नो पितृहरूको याद गर्न सक्नुहुन्छ। यो कुलपितृको मन्दिर हो। त्यहाँपछि हजुरहरू हाम्रो बजरङबलीको मन्दिरमा आउनुहुन्छ है। बजरङबलीको दर्शन गरिसकेपछि तपाईँहरू यो बाटो यहाँबाट हाम्रो महाकालेश्वर हुँदै हाम्रो पञ्चमुखी शिवलिङ्ग महाकालेश्वर महादेवको दर्शन गर्न जानुहुन्छ है। कहाँ आउनुहुन्छ? नन्दीको दर्शन गर्न आउनुहुन्छ है।
हजुर
र नन्दीको दर्शन गर्दा तपाईँहरूले उहाँ नन्दीको कानमा केही वर माग्यो भने कसले सुन्नुहुन्छ भन्ने किंवदन्ती छ, शिव भगवान्ले सुन्नुहुन्छ। त्यही भएर केही वर माग्नु छ भने नन्दीको कानमा तपाईँले सुटुक्क वर माग्न सक्नुहुन्छ।
हजुर
त्यहाँपछि यो बाटो हुँदै तपाईँ कहाँ आउनुहुन्छ? हाम्रो जगदम्बा माताको मन्दिरमा आउनुहुन्छ है। जगदम्बाको मन्दिरमा आउँदाखेरि हजुरहरूले लोकल देवताहरू सम्झेर पूजा गर्नुहुन्छ। जस्तै गाउँमा पूजा गर्नुहुन्छ नि लोकल देवता, आफ्नो घर वरिपरिको लोकल देवताहरू सम्झेर यो मन्दिरमा पूजा गर्नुहुन्छ है।
हजुर।
त्यहाँपछि हजुरहरू आउनुहुन्छ लक्ष्मी माताको मन्दिरमा है। लक्ष्मी माताको दर्शन गरिसकेपछि तपाईँहरू आउनुहुन्छ काला भैरवको मन्दिरमा है।
हजुर
काला भैरवको दर्शन गरिसकेपछि तपाईँहरू यो बाटो डाउन हुनुहुन्छ है सर।
हजुर
कहाँ आउनुहुन्छ? हाम्रो शिवालयमा शिव पार्वतीको दर्शन गर्न आउनुहुन्छ। शिव पार्वतीको दर्शन गरेपछि हाम्रो लेफ्ट साइडमा के छ? जस्तै हाम्रो त्यो अखण्ड दीप पनि लोकल मेडबाट लोकल ढुङ्गाबाट हामीले बनाएको थियो नि, यसै पनि हामीले लोकल उहरू युज गरेर ग्रहहरूको साङ्केतहरू कुँदेर सबै ग्रहहरूको ऊ बनाएको छ।
हजुर
यो एउटा फोटो पोइन्ट पनि हो सर, बुझ्नुभयो नि।
हजुर
यहाँ त्यहाँ त्यो यो ढुङ्गामाथि गएर फोटो खिच्न सक्नुहुन्छ। यसको ब्याकग्राउन्डमा हाम्रो ओम डाँडा छ, हेर्नुहोस् है सर, देख्नुभयो झन्डा लगाएको?
हजुर हजुर
ओम डाँडा छ। यसको अलिकति राइट साइडमा के छ? हाम्रो गणौली खोला देख्नुभयो नि, यो निर्माणाधीन अवस्थामा छ।
हजुर
यो गणौला जस्तो खोला छ नि, यो नि हाम्रो पालिकाको प्रोजेक्ट हो। यतापट्टि हाम्रो म्याथमेटिकल बोटानिकल पार्क, त्यहाँबाट ऊहरू देख्नुभयो भने त्यो निर्माणाधीन अवस्थामा छ। खेल मैदानहरू सबै यहीँबाट देखिन्छ है सर।
हजुर
त्यहाँपछि तपाईँहरू यहाँ आउनुहुन्छ र शिवालयको दर्शन गरिसकेपछि तपाईँहरू सिधा कहाँ जानुहुन्छ? पञ्चकन्या मातामा जानुहुन्छ है। पञ्चकन्या मातालाई दर्शन गरिसकेपछि मात्रै अर्को यो बाटो उहाँबाट दुईवटा भागमा डिभाइड गरेछ, अर्को बाटो आएपछि नवग्रह दर्शन गर्नुहुन्छ है।
ए हजुर हजुर
अहिले पञ्चकन्या माता गएर दर्शन गरेर आउनुहोस्, अनि नवग्रह घुमे शिवारामलाई है।
हुन्छ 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 सर। ल है, यो नवग्रहको नजिकै चाहिँ हाम्रो श्री भवानी आधारभूत विद्यालय पनि छ है। अनि हामी यही बाटो हुँदै पञ्चकन्या मन्दिरतर्फ लाग्दैछौँ। श्री पञ्चकन्या देवी मन्दिरतर्फ लाग्दैछौँ है। जाउँ, घन्टी बजाऊ।
भेट्दैन होला।
ल ल है, अब मैले भेट्छु, बल्ल बल्ल भेटिँदो रहेछ। ल गाइज, घन्टी बजाउँदै अब माथि लागेको है। यो मान्छे बस्ने चाहिँ एउटा प्रतीक्षालय जस्तो रहेछ है। अन्तत हामी पञ्चकन्या मन्दिरमा आइसकेको अवस्था छ।
यहाँ पञ्चकन्या माताको मन्दिर चाहिँ एकदम पुरानो मन्दिर हो है।
हजुर हजुर।
हाम्रो उहाँ उगारेको एक महिना भयो स्टार्ट भएको।
ए
पोहोरको शिवरात्रिमा शिलान्यास गरेको, अहिलेको शिवरात्रिमा अनुष्ठानै खतम गरिदिएको।
हजुर हजुर। ए भर्खर हो भनेपछि सुरुवात रहेछ, भनेपछि बिस्तारै बिस्तारै भिड बढ्छ होला सायद।
हजुर हजुर। अहिलेसम्म 1,25,000ले त दर्शन गरिसक्नु भयो।
ए हजुर,
दर्शन गरेर आउनुहोस् है।
हुन्छ हुन्छ। ल हामी पञ्चकन्या मन्दिर पछि अब यता नवग्रहतर्फ त्यहाँको दृश्य अवलोकन गर्न लाग्दैछौँ। साउन्ड पनि है। नवग्रहतर्फ हामी आइपुगेको अवस्था छ। हामी यहाँ देख्न सक्छौँ विभिन्न नवग्रहको नौवटा यहाँ हामी यता। हजुर,
ग्रहहरूको हत्या, त्यही भएर यसलाई पनि तपाईँहरूले दाहिने पारेर दर्शन गरिसकेपछि मात्रै नवग्रह प्रवेश गर्नुहुन्छ है सर।
दाहिने पारेर है, दाहिनेबाट घुम्नु पर्यो।
दाहिनेबाट पूजा गर्दै घुमेर नवग्रह।
यहाँ चाहिँ नवग्रह दाहिने परिक्रमा गरिसकेपछि अब हामी बल्ल माथि मेन नवग्रहमा जाँदैछौँ। ल हामी चाहिँ माथितर्फ लाग्यौँ। यो नवग्रह दाहिनेबाट हामी घुमिसक्यौँ। यहाँ हामी ओम साउन्ड पनि सुन्न सक्छौँ।
अहिले हजुरहरू कहाँ हुनुहुन्छ? नेपालकै सबभन्दा पहिलो नवग्रह मन्दिर परिसरमा हुनुहुन्छ है। नेपालकै सबभन्दा पहिलो नवग्रह मन्दिरमा हजुरहरूलाई फेरि पनि के छ, हार्दिक स्वागत छ है। म मन्दिरको बारेमा छोटकरीमा केही बताउँछु, सुन्नु होला है।
Thank you sir.
यो हाम्रो के छ, 27 फुटको स्तम्भ छ। सबभन्दा माथि हामीले के राखेको छ, ब्रह्माण्डको प्रतिमा राखेको छ है। त्यो ब्रह्माण्डको प्रतिमा माथि फर्काएर राखेको छ। यो ब्रह्माण्डको शक्ति जति यहाँ सञ्चित गरेर यो पुण्यभूमिलाई सेफ राख्नुहुन्छ भन्ने मान्यतामा हामीले राखेको छ है। त्यहाँपछि यहाँ जस्तै नौ नौ सबै ठाउँमा नौ भेट्नुभयो नि, यो हाम्रो उसको भुजाहरू पनि कति छ, 9वटै छ।
हजुर हजुर,
हर भुजाहरूमा के छ, हर ग्रहको मूर्ति छ है। हेर्नुहोस् न, हर भुजामा हर ग्रहको मूर्ति छ। मूर्तिको तल नाम लेखिएछ है।
ठिक छ।
मूर्तिको माथि के लेखिएछ, मन्त्रहरू लेखिएछ है। र यो हर ग्रहहरू के हुनुहुन्छ, आफ्नो आफ्नो कलरमा हुनुहुन्छ है। यो रातो निलो यो लगा छ नि, यो आफ्नै ग्रहको ओरिजिनल कलर है, आफ्नै कलरमा विराजमान हुनुहुन्छ है। र तपाईँको यहाँ राखिएको छ नि यो उल्कापिण्ड, यो आकाशबाट खसेको ढुङ्गा ओरिजिनल हो है सर। त्यहाँ मूर्ति छुन मना छ लेखेको छ नि, त्यहाँ राखेको।
हजुर हजुर
र हाम्रो यो चक्र पनि 9वटा छ। जस्तै यहाँ भुजा 9वटा छ त यो घुम्ने चक्र नि कतिवटा छ, 9वटै छ। यो घुम्ने चक्रहरू छ नि, त्यो पनि 9वटै छ।
हजुर
र यो हाम्रो के डिजाइनमा बनेको छ, दियो बाल्ने पाला हुन्छ नि, हेर्नुहोस् न, यो दियोको आकारमा बनेको छ, दियो र दियोको रिभर्समा बनेको छ है।
हजुर हजुर।
र तपाईँहरूलाई अब मैले यहाँ घुम्ने विधि सिकाउँछु। यदि शनिबार आउनुभयो भने मात्रै यो ग्रह शान्ति शनिबार हुने हुनाले बाहिरबाट दर्शन गर्न सक्नुहुन्छ।
ए बाहिरबाट।
घुम्ने विधि सिकाउँछु म। घुम्ने विधि सिकाउँदाखेरि के अरे, यहाँबाट तपाईँहरू हिँड्न स्टार्ट गर्नुहुन्छ है।
हजुर
हिँड्दै गर्दाखेरि तपाईँहरू 9 राउन्ड लगाएपछि कहाँ पुग्नुहुन्छ, उहाँ रातो लाइनमा पुग्नुहुन्छ है।
हजुर हजुर।
रातो लाइनमा पुग्नुहुन्छ। यो घुम्ने विधिमा तपाईँहरू यहाँबाट घुम्न स्टार्ट गरेपछि वापस आउन पाउनुहुन्न, फिर्ता आउन पाउनुहुन्न। यो राउन्ड पुरा घुमेपछि तल गुफाको बाटो हुँदै मौलामा जानुहुन्छ र मौलामा दर्शन गरिसकेपछि दियो पाला लिएर आउनुभएछ भने के गर्नुहुन्छ, यता साइडमा जलाउनुहुन्छ र यो ट्र्याक नछोडी गएपछि कहाँ पुग्नुहुन्छ, जहाँ तपाईँले जुत्ता खोल्नु चप्पल खोल्नुभएको थियो त्यहीँ पुग्नुहुन्छ।
हजुर
एउटा कुरो यहाँ घुम्न स्टार्ट गरेपछि वापस आउन पाउनुहुन्न होइन। अर्को कुरो तपाईँ एउटा सिँढीबाट अर्को सिँढीमा जान पाउनुहुन्न है, फर्केर जान पाउनुहुन्न कि शनिबार आउँदाखेरि।
हजुर
र तपाईँको घुम्दै गएपछि त्यो रातो लाइनबाट तपाईँको पूजा स्टार्ट हुन्छ है।
हजुर
रातो लाइनबाट घरतिर फर्किँदै पूजा गर्नुहुन्छ पुरै है। पुरा पूजा गरिसकेपछि तल सिँढीको बाटो गुफाको बाटो कहाँ पुग्नुहुन्छ, मौलामा पुग्नुहुन्छ। र यहाँ इन्टु क्रस लाग्छ, देख्नुभयो सर?
हजुर।
हजुर हजुर
इन्टु करस हामीले शनि ग्रहको अगाडि लगाइदिएछ। त्यहाँ इन्टु करस किन लगाएको भन्दाखेरि सबै ग्रहलाई पूजा गर्ने त मैले भने शनि ग्रहलाई पूजा गर्दाखेरि सामने सामने भएर पूजा हुन्न, किन भन्दा शनि ग्रहको नकारात्मक प्रभाव तपाईँमाथि पर्न सक्छ। त्यही भएर शनि ग्रहलाई पूजा गर्दा या त इन्टुभन्दा यताबाट गर्ने या त इन्टुभन्दा उताबाट गर्ने है।
हजुर
त्यहाँबाट अब आज त शनिबार होइन, आज शनिबार नभएपछि तपाईँहरू यहाँबाट स्टार्ट गर्नुहुन्छ, यहाँबाट पूजा स्टार्ट गर्नुहुन्छ।
हजुर
एक राउन्ड लगाएपछि है, एक राउन्ड लगाएपछि तपाईँहरू यो गेटबाट डाउन हुनुहुन्छ, डाउन भएर यहाँ मौलामा जानुहुन्छ।
हजुर
मौलालाई दाहिने पारेर घुमिसकेपछि बत्तीहरू छ भने बाल्नुहुन्छ र त्यो बाटो आएर त मसित प्रसाद छ, प्रसाद लिएर जानु होला है सर।
हजुर हुन्छ। ल अब हामी चाहिँ यता घुम्दैछौँ। यो चाहिँ हाम्रो विशेष है, यो नौवटा नवग्रहको एउटा
स्तम्भ स्तम्भ
स्तम्भ चित्र हामी देख्न सक्छौँ। हेर त कस्तो राम्रो देखिन्छ।
दाइ
म के अरे तपाईँहरू उ गर्नुहोस् अनि प्रसाद लिन आउनुहोस् है।
हुन्छ हुन्छ। यहाँ चाहिँ यस्तो छ है सबै। यो अर्जुन चौपारी, यो ओम भन्ने छ यता सबै। ल गाइस यति हो है।
बबिन दाइ चाहिँ आउनुभयो है दर्शन गर्नलाई।
ल ल ल दर्शन भयो है। ल साथीहरू, आज चाहिँ यो अर्जुन चौपारीमा गेम चाहिँ सकिसकेको छ। अब यो भाइ पनि अब चाहिँ ल साथीहरू, आज चाहिँ हामी रुममा आएर बसेको अर्जुन चौपारीबाट भोलि चाहिँ जानेछौँ। ओके, भोलि हामी चाहिँ घर लाग्नेछौँ भोलि।
Next day.
अब चाहिँ अर्जुन चौपारी एक स्याङ्जाबाट चाहिँ अब हामी नवलपुरतर्फ जाँदैछौँ। क्लबका अध्यक्षज्यू, सचिवज्यू यहाँ चाहिँ अब चाहिँ अर्को सालमा पनि यो ठाउँमा आइराख्न पाऊँ।
फेरि भेट हुनुपर्छ
अब यो ठाउँलाई चाहिँ अझै पर्व एकदमै प्रचार प्रसारमा अझै जोड दिनुपर्छ। एकदमै यो एउटा चाहिँ धार्मिक स्थल, बाहिरबाट पनि घुम्न आउन सक्नुहुन्छ यो ठाउँमा मजाले। हामी चाहिँ अहिले अर्जुन चौपारी गेस्ट हाउसबाट चाहिँ अब छुट्टिँदैछौँ। ल दाइ है त, हुन्छ ल, हुन्छ
भाइ। ल शुभयात्रा, राम्रोसँग जानु है, फेरि भेटौँला।
हुन्छ ल। हस् हस्। साथीहरू हामी चाहिँ अब लागेको है। Bye bye Arjun Chaupari, bye bye. हामी चाहिँ लाग्यौँ है, लाग्यौँ। ल गाइज, ल अर्जुन चौपारीका सम्पूर्ण साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी सबैसँग अब छुट्टिँदै हामी आफ्नै गन्तव्यतर्फ लाग्यो है। ल गाइज, अर्जुन चौपारीको सिमाना कटियो। अब हामी लाग्यौँ है त यता के भन्छ यो अब भिरकोट हो क्या हो, स्याङ्जाको बयारघारीमा नानो रहेछ है। बयारघारी बजार घुमाउँदैछु। अब हामी बिस्तारै वालिङको मेर्दीमा छौँ। त्यहाँबाट हामी जगत भन्ज्याङ हुँदै साफाकोट पुगेर रामपुर हुँदै लाग्छौँ। ए बयारघारीमा छौँ। ओहो ओहो, के हुँदैछ यस्तो? पिङ्क सिटी वालिङमा हामी यति बेला ल गाइज हामी मेर्ती आइयो। अब यहाँबाट लाग्यौँ है, लाग्यौँ। अब उता चापाकोट अर्जुन के भन्छ अरे यो हाम्रो जगत भन्ज्याङ हुँदै है। ल गाइज फाइनल्ली हामी चाहिँ आफ्नै ठाउँ कुमसोटमा आइसक्यौँ है। कुमसोट ओ हाम्रो घर चाहिँ ओ उहाँ तल है, ओ उहाँ तल है हाम्रो घर चाहिँ। हामी आफ्नै ठाउँ मन्डे। अब भाइको घर चाहिँ यहाँबाट भित्र जानुपर्छ है। ओहो नानुहरूले हामीलाई पनि देखाउनु न अरे। ल है अब यहाँ अब दिपक भाइ यो हाम्रो लाइभमा रिप्ले सिप्ले यताउता स्कोर सिस्कोर सबै अपडेट गर्ने भाइलाई चाहिँ म अब घर पुऱ्याइदिन्छु गाइज। मिस्टर दिपक चितौरे। ओहो ल है फाइनल्ली दिपक भाइको घर आइयो। ल दिपक भाइको घर आइयो। अब चाहिँ त्यहाँ चस्मै हेर्दा थाहा हुन्छ नि कस्तो किसिमको मान्छे हो नि त यिनी।
हजुर हजुर
चस्मा अझ नाक हल्का फुल्ल्याउँदाखेरि त के पो होला त।
के
ल गाइज कस्तो घर आउँदाखेरि कस्तो लागिरह, खुसी लाग्छ।
खुसी लागेको छ नि
ल अब चाहिँ त्यो के अरे यो हेलमेटलाई चाहिँ होइन वहाँ उ गर्दै त्यो लक लगाएर।
तपाईँको ब्यागमा यस्तोमा साइडमा झन्डा
ल ल दिपक भाइ
को
अभि को हो?
को
यी नानी चाहिँ को हुन् त यी नानु? ओहो नि अङ्कलको झ्याम्मै चस्मा।
छुचुन्द्री छुचुन्द्री अरे।
नानी नाम भन त, नाम भन त।
तिम्रो नाम भन्नु अरे।
अनि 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 अर्को नानुको के अरे? ल दुईचोटि भयो कि एकचोटि भयो?
एकचोटि भयो।
ल गाइज फाइनल्ली घर आयो है। ल सर्लक्क पारामा केबी बिजुली एन्ड इलेक्ट्रोनिक्स पसल। हल्का मेरो सानो मोबाइल पसल पनि छ है साथीहरू। यसो ग्लास स्लास मोबाइल बनाउनु परेमा सुपथ मूल्यमा बनाइन्छ। यो बाबुलाई, यो चाहिँ भतिजलाई है, अनमोल भतिजलाई, यो चाहिँ अनमोल भतिज। ल यो चेन गेट सर्लक्क पार्नु त। बाइकको हालत चाहिँ यस्तो भयो। ल गाइज भतिज चाहिँ स्कुलबाट आयो है। फाइनल्ली बाबु चाहिँ फाइनल्ली पियुष स्कुलबाट आयो है। फाइनल्ली पियुष स्कुलबाट आइसकेको छ। अब मैले के ल्याइदिएको छु त? ल ल भलगमै भलग। ल है फाइनल्ली पियुष, फाइनल्ली भतिज पियुष, भतिज पियुष अब के गर्दैछ त यहाँ? बाबु के हो हेर त, के हो? चोखो पाइ हो। Are you happy?
Yes.
एकदमै थकाइ लागिरहेको छ। अब भने हामी फेरि अरू कुनै लाइभ भ्लगमा भेट्ने बाचाको साथ आज भने छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, लभ you all.